नमस्कार, यतिखेर हामी छौँ काठमाडौँको सिनामङ्गल स्थित केएमसी हस्पिटलमा छौँ र यतिखेर हामी सप्तरी जिल्लाका सप्तकोशी नगरपालिका वार्ड नम्बर 5 स्थित रहेका वर्ष 30 का चन्द्रेश्वर मण्डलको विषयमा तपाईँहरू माझ उपस्थित भएका छौँ। यो कहानी यस्तो हो जहाँ 30 वर्षको उमेरमा चन्द्रेश्वर मण्डल जसको दुईटै किडनी फेल भइसकेको छ र यो अवस्थामा हामीसँग नेपालको सङ्घीय संसद यतिखेर सरिता कुमारी गिरी यादव पनि यतिखेर उपस्थित हुनुभएको छ। र यो घटना यस्तो छ कि उहाँका दुई छोरा छन्, एउटा 4 वर्षको भने अर्को 4 महिनाको छोरा छ र दुई छोराका बुवा उहाँको प्रत्यक्ष रूपमा यतिखेर श्रीमती पनि हुनुहुन्छ प्रियङ्का मण्डल। उहाँहरूको आर्थिक स्थिति एकदम कमजोर छ र यति हुँदाहुँदै पनि उहाँहरू यहाँदेखि इन्डियाको अपोलो हस्पिटलसम्म उपचार गर्दा करिब 12 लाखभन्दा बढी खर्च भइसकेको छ। यतिखेर देश विदेशमा रहेका विश्वभरि यतिखेर हाम्रो लाइभ अनलाइन हेरिरहनुभएका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी के अपिल गर्छौँ भने यतिखेर उहाँको किडनी ट्रान्सप्लान्ट गर्न गइरहेको छौँ र किडनी ट्रान्सप्लान्ट स्वयं उहाँकै श्रीमती प्रियङ्का मण्डलले दिँदै हुनुहुन्छ आफ्नो हस्बेन्डलाई र त्यसको निमित्त उहाँको आर्थिक स्थिति एकदम कमजोर भएका कारणले गर्दाखेरि हामी तपाईँहरूमाझ अपिल गरिरहेका छौँ कि किडनी ट्रान्सप्लान्टमा उहाँलाई सहयोग गरौँ र चन्द्रेश्वर मण्डललाई सहयोग गरौँ र उहाँको जीवन रक्षा र उहाँलाई जीवन दान दिउँ भन्ने मूल उद्देश्यका साथ यतिखेर हामीसँग हुनुहुन्छ सङ्घीय सांसद सरिता कुमारी यादव गिरीज्यू र उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
मान्यज्यू, तपाईँकै जिल्लाका एक युवक जो 30 वर्षको उमेरमा उहाँको दुईटै किडनी फेल भएको छ र यतिखेर उहाँ आर्थिक स्थिति कमजोर भएर काठमाडौँको सिनामङ्गल स्थित काठमाडौँ हस्पिटलमा केएमसी हस्पिटलमा हुनुहुन्छ र तपाईँ उहाँलाई बचाउने उद्धारको निमित्त केही कुरा भन्न चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ।
धन्यवाद बीबी भाइ। मलाई यो पुण्य काम गरौँ भने म पनि उत्साहित भएकी छु। र यो भाइ चन्देश्वर मण्डल सप्तरी जिल्लाको सप्तकोशी नपा भनेको मेरै गाउँठाउँ हो। मेरो कञ्चन रूप उहाँको सप्तकोशी जिल्ला मात्रै होइन, मेरो क्षेत्र पनि त्यही हो। मलाई उहाँको बारेमा थाहा थिएन, तर म उहाँसँग बुझ्दाखेरि हाम्रो क्षेत्र प्रदेश कको हाम्रो प्रदेश सभा मान्यजी सत्यनारायण मण्डलजी हुनुहुन्छ, जुन हाम्रो नेकपाको प्रदेश 2 को संयोजक पनि हुनुहुन्छ। उहाँले सहयोग गरिराख्नु भएको छ। मैले उहाँको श्रीमतीसँग बुझ्दाखेरि यो बहुतै राम्रो कुरा हो। उहाँ पनि सहयोगको भावना लिएर उहाँहरूसँग टचमा रहिरहनु भएको अवस्थामा म पनि यहाँ आउने मौका पाएँ र म उहाँलाई पनि हेर्ने बुझ्ने कुरा पाएको छु। त्यसको लागि त सबभन्दा पहिला तपाईँ यहाँ ल्याउनु भएको थियो, मलाई तपाईँले बहुत बहुत धन्यवाद। र अर्को कुरा, उहाँ भर्खर 30 वर्षको हुनुहुन्छ, दुईवटा नानी बालक नानीहरू छ, उनीहरूको भविष्यको सवाल छ। भर्खर अब श्रीमती पनि प्रियङ्का मण्डल हुनुहुन्छ। त्यसले गर्दा उहाँको जीवन रक्षा हुनुपर्दछ। म आफ्नो तहबाट हुने ठाउँमा म आवाज उठाउँछु, राज्यसँग पनि कुरा गर्ने नै छु आफ्नो निकायबाट। र दोस्रो कुरा, उहाँको किडनी जुन अब ट्रान्सफरको कुरा हुँदैछ, उहाँको श्रीमती स्वयंले किडनी दिने कुरा गर्नुभएको छ। त्यसको लागि उहाँको श्रीमतीलाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु। श्रीमानको रक्षाको लागि जुन एउटा पहिला कथा सुनिन्थ्यो, सावित्रीले आफ्नो श्रीमानलाई बचाएको थियो, त्यो दर्जा उहाँले पाउनुहुन्छ पक्कै पनि मेरो नजरमा, र सम्पूर्ण देशको संसारमा उहाँ पाउनुहुन्छ यो दर्जा पनि म यहाँ कुरा राख्न चाहेँ र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र तेस्रो कुरा म के राख्न चाहन्छु भने उहाँको आर्थिक स्थिति जर्जर भएको छ। पहिला पनि उहाँ 1 वर्षदेखि उपचार गराइरहनु भएको छ, भारतदेखि उहाँ यहाँ आउनुभएको छ। पक्कै पनि घरको स्थिति उहाँको राम्रो आर्थिक स्थिति राम्रो छैन, भए भएको पैसा सिद्धिएको छ, घरेडी मात्र भएको कुरा उहाँले राख्नुभयो। यो कुरा मलाई पनि थाहा छ उहाँको बारेमा। त्यसका कारण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ पनि हुनुहुन्छ उहाँलाई सहयोग गरौँ र किडनी ट्रान्सफरको लागि लाग्ने उहाँले अहिले बुझ्दाखेरि 10-12 लाख जति खर्च पर्न जान्छ। त्यसको लागि सम्पूर्ण देशवासी, देशभित्र र देश बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग मेरो अपिल छ, उहाँले आर्थिक सहयोग गरौँ र उहाँको जीवन रक्षातर्फ हामी अगाडि बढौँ। हाम्रो ठाउँबाट हुने हामी पनि गर्छौँ, तपाईँहरू पनि आफ्नो ठाउँबाट गर्नुपर्दछ। किनभने आज हामी कसैको लागि गऱ्यौँ भने भोलि हाम्रा लागि पनि कोही गर्ने हुनुपर्दछ र हुने नै छ भन्ने कुरा यहाँ राख्न चाहे। धन्यवाद।
श्रीमती प्रियङ्काजी, उहाँ तपाईँ देख्न सक्नुहुन्छ आफ्नो श्रीमानको कारणले यति टेन्सन लिनुहुन्छ, लिएर बसिरहनु भएको छ उहाँको शरीर पनि दुब्लो अवस्था भइसकेको छ र उहाँ आफै पनि श्रीमानको जीवन रक्षाको निमित्त देश र विदेशमा रहनुभएका सम्पूर्ण आम सहयोगी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चन्द्रेश्वर मण्डलको जीवन रक्षाको निमित्त सहयोग गर्नको निमित्त के भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ?
सबैभन्दा म सबैलाई अनुरोध गर्दछु, मेरो हस्बेन्डको, मेरो बुढोको उपचार गर्नको लागि, मेरो बुढोको उपचारको लागि जे सक्दो जति हुन्छ त्यति हेल्प गरिदिनु होला।
अलिक जोडले भन्नु।
मेरो बुढोको जीवनको लागि म अनुरोध गर्दछु सबैलाई, मेरो दुईवटा बच्चाहरूलाई टुहुरो नबनाइदिनु, यति माया गर्नु, यति दया दिनु हाम्रो बुढोलाई किडनीको हुनुपर्छ। हामीले नै दिनु हो भने किडनी।